भारत सारद गुण भंडारा।
राष्ट्रिय एकताका लागि जातीय एकता गर्नु पर्ला। जातीय एकता गरेर कुनै दिन देशमाथि विपत्ति आइपर्यो भने यो गायत्री मन्त्रले हामीहरूलाई एकता सूत्रमा ल्याउनेछ र यसैले राष्ट्रको मुकुटको रक्षा गर्नेछ, धर्मको रक्षा गर्नेछ।
जगहित सब को प्रकटित कीन्हा, उत्तम ज्ञान योग पद दीन्हा। पाताले भुवन सुर सुन्दर, सत्यनाथ जग सब मनोहर। कुरुक्षेत्र त्रिकूट चढ़ाए, सत्यनाथ लाए।
यसैले अर्का ठाउँमा आज भारतको रक्षा गोर्खाले गरेको छ। वीर गोर्खाका खुकुरीले आज भारतको रक्षा गरेको छ, भारतको एकता र अखण्डता गरेको छ।
आपकी महिमा अगमय पारा, जानत है सभी संसारा।
भारतमा 29 लाख गोर्खा सैनिक छन् र 6 करोड नेपालीहरू छन् त्यहाँ।
पाताल मुकुट न आवे, माया ममता आवे।
तिनले भारतको एकता गरेका छन्, नत्र मद्रास अलग हुन्छ, बङ्गाल अलग हुन्छ, गङ्गाल अलग हुन्छ, काश्मीर अलग हुन्छ र हिमाचल अलग हुन्छ, पन्जाब अलग हुन्छ।
सत्यनाथ का जो गुण गावे, निश्चय उनका सब पावे। विष्णु को संतोष नाथ स्वर्ग स्वरूप, राजपाट की भेद है, तीन लोक के भूप।
31 टुक्रा हुन्छन्। 31 टुक्रालाई राष्ट्रिय एकता र धार्मिक एकता अथवा त्यहाँको अखण्डता र एकता भन्ने जो राजुले घमण्ड गर्छ त्यो गोर्खालीका खुकुरीमा छ।
जय जय जगदीश्वर निवासी, करो कृपा मुझे जमवासी।
राजुको प्राण बचाएको छ गोर्खालीले।
सुंदर रूप सुंदर धारे, तुम सचराचर के पालनहारे।
राजुकी आमालाई मार्ने, सिखलाई मार्ने पनि गोर्खाली हो र सुवर्ण मन्दिरमा कब्जा गर्ने गोर्खाली हो, हैदराबादमा कब्जा गर्ने गोर्खाली हो र लद्दाखमा गोर्खाली मर्छ र 1 लाख फौज कब्जा गर्ने ढाकामा गोर्खाली हो।
स्वजीवन में नाम तुम्हारा, जगत कल्याण अवतारा। जग पावन का काम तुम्हारा, सबे दो बारा।
जहाँ जहाँ ठुल्ठुला काम गर्नुपर्छ गोर्खाले गर्नुपर्छ। भारतको एकता अहिले गोर्खाले बचाएको छ, नेपालले बचाएको छ।
देवयुक्त को रक्षे दीन्ही, प्रसन्न हो दीक्षा दीन्ही।
भारत दम गर्छ, उसलाई थाहा छैन, उनले जानेको छ, बुद्धुहरूलाई थाहै छैन, यिनलाई तथ्याङ्क थाहा छैन, यिनीहरूलाई लेखाजोखा गणित थाहा छैन र कति घर छन्, कति भेडा बाहिर छन्, कति भेडा भित्र छन्, कतिले के गरेका छन्, यहाँ लेखाजोखा केही छैन, थाहा छैन।
शंख चक्र गदा पद्मधारी, शेषनाग की सेज बिछाई, नीलभद्र सहाई। ऋषि मुनि जन के त्याग सुया सुधारे, अधम दुष्ट पापी तारे।
यी कुल्लीहरूलाई के थाहा छ भनेर हसुवा बोली उसले के के बोल्छ, तर उसलाई मसँग बोल्दैन, राष्ट्रपति बोल्दैन, प्रधानमन्त्री बोल्दैन, शिक्षा मन्त्री बोल्दैन, रक्षा मन्त्री पनि बोल्दैन, बोल्छन् अरूसँग।
देवासुर संग्राम बिताए, देवासुर संग्राम चिराए, मार असुर नर मार भगाए।
म त ती राष्ट्रपतिलाई पनि, ए तिमीहरू हिजो स्वतन्त्र भएका, तिमीहरूले त स्वतन्त्रता सन् 47मा पाएको हो, त्यहाँदेखि पहिलेको 1000 वर्षको गुलाम, गुलामले सलाम गर्न जानेको छ, अरू केही जानेको छैन।
संतोष नाथ की कृपा पावे, लाय गावे। शेष रूप है आपका, संदेह आदिनाथ के आप